Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
रम्फुमा दोस्रो आमा सम्मान दिवस, आमा सशक्तीकरण योजना विस्तार गर्ने घोषणा। सिलिगुडी कञ्चनजङ्घा स्टेडियममा नयाँ पार्किङ जोन सञ्चालनको तयारी। हालीशहर हिरासत मृत्यु प्रकरणमा शुभेन्दु अधिकारीद्वारा परिवारसँग भेट।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
रम्फुमा दोस्रो आमा सम्मान दिवस सम्पन्न। 2027 देखि आमा सशक्तीकरण योजना विस्तार गर्ने घोषणा। पाक्योङको रम्फू जन खेल मैदानमा दोस्रो आमा सम्मान दिवस तथा 9 उन्मुक्ति दिवस भव्य रूपमा सम्पन्न भएको छ। कार्यक्रममा मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले प्रमुख अतिथिको रूपमा सहभागी भए। कार्यक्रममा मुख्यमन्त्रीले आमाहरूको योगदान, त्याग र समर्पणको सम्मान गर्दै आमा सशक्तीकरण योजनालाई सन् 2027 देखि 32,000बाट बढाएर 50,000 लाभार्थीसम्म विस्तार गर्ने घोषणा गरे। यस अवसरमा विभिन्न निर्वाचन क्षेत्रका आमाहरूलाई योजना अन्तर्गत चेक वितरण गर्नुको साथै आमा सम्मान पुरस्कार, प्रगतिशील आमा पुरस्कार तथा उत्कृष्ट आमा अकाउन्ट होल्डर पुरस्कार प्रदान गरियो। कार्यक्रममा लक्की सेल्फी विथ आमा प्रतियोगिताका विजेतालाई सम्मानित नगद पुरस्कार प्रदान गरिएको थियो। मुख्यमन्त्रीले बहिनी योजना, आमा सहयोग योजना, 200 स्वयं सहायता समूहलाई सहयोग, आमा कविता प्रतियोगिता तथा आमाको काख लगायतका जनकल्याणकारी योजनाहरू अघि बढाएको जानकारी दिएका छन्। सिलिगुडी सहरमा बढ्दो पार्किङ समस्यालाई ध्यानमा राख्दै कञ्चनजङ्घा स्टेडियमको मेला ग्राउन्डमा पार्किङ जोन सञ्चालन गर्ने प्रक्रिया सुरु भएको छ। सिलिगुडी नगर निगम र सिलिगुडी मेट्रोपोलिटन पुलिसको पहलमा विकास भइरहेको उक्त पार्किङ क्षेत्रमा करिब 304 पाङ्ग्रे र 1002 पाङ्ग्रे सवारी साधन राख्न सकिने बताइएको छ। पार्किङ जोन सञ्चालनमा आएपछि विशेष गरी विधान रोड तथा आसपासका व्यस्त बजार क्षेत्रमा ट्राफिक दबाव र जाम कम हुने अपेक्षा गरिएको छ। यसबाट व्यापारी तथा सर्वसाधारणलाई समेत राहत पुग्ने विश्वास व्यक्त गरिएको छ।
এটা প্রাথমিক স্তরের উদ্বোধন হলো। আমরা 15 দিন ট্রায়াল রান দেব, তারপরে এই সময় সিভিক ভলেন্টিয়াররা দায়িত্বে থাকবে, কর্পোরেশন ট্রাফিক মিলে কাজটা করবে। পরবর্তীকালে কমিটি হবে, কর্পোরেশন ট্রাফিক ব্যবসায়ী সমিতিদেরকে সাথে নিয়ে, সোশ্যাল অর্গানাইজেশনকে সাথে নিয়ে তারা চালাবে টিল।
पश्चिम बंगालको हालीशहरमा प्रहरी हिरासतमा एक व्यक्तिको मृत्यु भएपछि राजनीतिक गतिविधि तीव्र बनेको छ। मुख्यमन्त्री शुभेन्दु अधिकारीले मृतकको परिवारसँग भेट गरी संवेदना व्यक्त गर्दै उनीहरूको समस्या सुने। मुख्यमन्त्रीले मृतककी पत्नीलाई सरकारी जागिर र परिवारलाई 10 लाख रुपियाँ आर्थिक सहयोग दिने घोषणा गरेका छन्। परिवारको उजुरीपछि सम्बन्धित थानाका आइसीलाई क्लोज गरिएको छ भने घटनाका अनुसन्धान अधिकृतलाई निलम्बन गरिएको जानकारी प्राप्त भएको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको जानकारी प्राप्त भएको छ।
বলেছেন পুলিশের হেফাজতে মারা গেছে এবং আমরা জেনেছি শারীরিক অত্যাচার হয়েছে। আপনাকে দোষী পুলিশদের বিরুদ্ধে কঠোর ব্যবস্থা নিতে হবে। দ্বিতীয়, উনি বলেছেন দুটো বাচ্চা আছে, উনি আর্নিং মেম্বার ছিলেন, এদের পড়াবো কি করে, আমি খাবো কি, আপনাকে আমার ভবিষ্যতের দায়িত্ব নিতে হবে, বাচ্চাদের পড়ানোর দায়িত্ব। তৃতীয়টা উনি বলেননি, আমরা করেছি। আমি ওনাদেরকে যেটা বলেছি সেটা আপনাদের বললাম যে পুলিশের লকআপে বা হেফাজতে মারা গেছে, এটা তো দিনের আলোর মতো সত্যি।
कालेबुङ हाट बजार व्यापारी संगठनको आज एक बैठक सम्पन्न भयो। हाट बजार परिसरमा सम्पन्न भएको बैठकले हाट बजारलाई लिएर हालसम्म भएको विवाद सुल्झिएको बताएको छ। जसबारे आगामी 24 अगस्तको दिन पुनः संयुक्त बैठक गरी नयाँ समिति चयन गर्ने भएको जानकारी प्राप्त भएको छ। स्मरण रहोस्, कालेबुङ हाट बजारको विवाद नयाँ र पुरानो संगठन माझ भइरहेको थियो। पुरानो हाट बजार संगठनका सचिव रविन प्रधान अनि नयाँ हाट बजार व्यवसायी समितिका अध्यक्ष कल्याण छेत्रीले बैठकबारे जानकारी दिँदै बैठक सकारात्मक भएको र आगामी 24 अगस्त भोटिङ गरी एउटा नयाँ कमिटी बनाइने जनाएको छ।
अब यसको मोटिभ चाहिँ के छ भने पछि फ्युचरमा गएर यसरी गाजाङगुजुङ नहोस्, नराम्रो नहोस्। अन्त जबसम्म यो मिटिङ चाहिँ कल हुँदैन, जबसम्म यो डिसाइड हुँदैन तबसम्म चाहिँ बजारमा जति पनि पैसा उठाइँदैछ, जुन पनि पैसा, त्यो चाहिँ त्यो मिटिङ बादमा मात्रै सङ्गठनले डिसाइड गरेर
एउटा शान्ति श्रृङ्खला कायम गरिदिनु भयो। र आजको दिनमा हामीले यो जुन प्रकारको एउटा डिस्प्युट भुल बुझाबुझ भइरहेको थियो, त्यसको कारण यहाँ एउटा यस्तो प्रकारको अवस्था सिचुएसन भइरहेको थियो र आजको दिनदेखि यो नर्मलाइजमा भएर जाने हामीले विशेष सोच बनायौँ।
भारतीय जनता पार्टीलाई लगातार रूपमा समर्थन आइरहेको छ भन्दै मिरिकमा आज सम्पन्न एक सभाबीच टीएमसीका पूर्व नेतृत्वहरू भाजपामा सामेल भएका छन्। हिल टीएमसीका पूर्व महकुमा अध्यक्ष अनिल छेत्री, जिल्ला उपाध्यक्ष विकास सुब्बा लगायत अन्यले भाजपामाथि विश्वास जताउँदै पार्टीमा आधिकारिक रूपमा सामेल भएको बताइएको छ। यस अवसरमा बोल्दै अनिल छेत्रीले गोर्खाको दीर्घकालीन माग पूरा हुने अपेक्षासहित भाजपालाई समर्थन जनाएको बताएका छन्। भाजपाका राज्य कमिटी सदस्य हरि निरौला, जिल्ला सचिव निरज थापा लगायत स्थानीय नेताहरूको उपस्थिति रहेको कार्यक्रमपछि मिडियासितको अन्तर्क्रियामा हरि निरौलाले आफ्नो पार्टीले सदैव सबैको साथ सबैको विकासको मन्त्रलाई आत्मसात गर्दै कार्य गर्ने बताएका छन्।
सभामा माननीय गभर्नरले हाम्रो मुद्दा, हाम्रो माग, हाम्रो दाबीलाई एड्रेस गर्नुभयो र हाम्रो माग र हाम्रो मुद्दालाई उहाँहरूले समाधान गर्ने एउटा वचन दिनुभयो र यसको प्रक्रिया चलिरहेको छ। अस्ति भर्खरै गृहमन्त्रीज्यू एउटा स्पेसल भिजिटमा नर्थ बेङ्गाल आउनु भएको थियो र फेरि यो सेप्टेम्बर अक्टोबरमा फेरि उहाँको दार्जिलिङमा भिजिटको कुराकानी चलिरहेको छ। र अहिले हेर्नुहोस्, जुन खाले परिस्थिति हामीले झेल्यौँ 17मा, त्यो पछाडि अहिलेसम्म त्यो परिस्थितिलाई हेरेर जुन खाले त्यो उहाँले नाराबाजी गर्दाखेरि एउटा सीमा नाघेर राजु विष्टलाई जुन प्रहार गर्नुभएको छ, त्यसको चाहिँ हामी कडा शब्दमा विरोध गर्छौँ। अधिकार सबैको छ नारा जुलुस लाउने, अधिकार सबैको छ आफ्नो माग दाबी राख्ने, तर त्यस किसिमको नाराबाजी, त्यस किसिमको नारा जुलुसले फेरि पहाडमा अशान्ति हुनसक्छ।
दार्जिलिङका विविध समस्या लिएर युवा जनशक्ति फ्रन्टले गर्यो एसडीओसित भेट। दार्जिलिङका विविध विषय लिएर सोमबार इन्डियन गोर्खा जनशक्ति फ्रन्टको युवा जनशक्ति फ्रन्टले दार्जिलिङ एसडीओसित भेट गर्यो। उक्त टोलीमा युवा जनशक्ति फ्रन्टको पक्षबाट अध्यक्ष राबके राई, दार्जिलिङ नगरपालिका युवा जनशक्ति फ्रन्ट कार्यकारी अध्यक्ष दीपङ्कर मुखिया अनि मिडिया संयोजक शिवाङ राईको सहभागिता रहेको थियो। उक्त भेट अवधि टोलीले दार्जिलिङका विविध समस्याहरूमाथि एसडीओसित चर्चा परिचर्चा गरेको बताएका छन्। बौद्ध धर्मको संरक्षण र सम्वर्धनसँगै यससँग सम्बन्धित छोरमा अवस्था चोद वा चोइको अभिवृद्धि गर्ने ध्येयले गत वर्षदेखि दार्जिलिङ स्थित लेबोङ छाता कम्पनीभित्र दुधजोम क्रोधी काली एसोसिएसन परिचालन हुँदै आएको संगठन सभानेत्री पेमा याङडोलले जानकारी दिएकी छिन्। दार्जिलिङ तथा अन्य ठाउँमा सम्पूर्ण आयुसीमाका पुरुष र महिला धर्मावलम्बीका निमित्त परिचालन हुँदै आएको यस संगठनमा प्रशिक्षण लिन अघि पुँजीकरण गरेपछि मात्र सदस्यता लिन सकिने उल्लेख गर्दै सदस्यता नलिएका उक्त अवसरबाट लाभान्वित हुन नपाउने प्रावधान रहेको तिनको भनाइ छ। खेनपो मेकफम ग्याल्छेन प्रशिक्षक रहेको यस संगठनमा प्रशिक्षणार्थीहरूले चाहेको खण्डमा मोमल लगायतका विधाहरूमा पनि शिक्षा दिने गरिएको छ। संगठनको उद्देश्य उच्च दर्जाको साधना गराएर बौद्ध धर्मको संरचनामा थप टेवा दिनु मुख्य रहेको ठहर गर्दै उनले यस प्रकारको मानसाई व्यक्त गरिन्। सदस्यहरूको ठाउँ र समयका आधारमा अनलाइन र अफलाइन छुट्टै माध्यमबाट कक्षा सञ्चालन गरिने तिनले थप जानकारी दिएका छन्।
हाम्रो चाहिँ अब कति हाम्रो स्पेसली अब म सबैलाई त भन्नु चाहदिनँ, हाम्रो तामाङहरू जति पनि हुनुहुन्छ है, उहाँहरू चाहिँ हाम्रो यो बौद्ध धर्ममा चाहिँ धेरै कतिजना चाहिँ ब्याकवर्ड एकदमै पछि हुनुहुन्छ है। अन्त अब त्यस्तो भएकोले गर्दा अहिले हामी गाउँबस्तीमा हेर्नु गयो भने चाहिँ गाउँबस्तीमा प्रायः यस्तो देखिन्छ। र म एउटा गाउँबाटै आएकोले गर्दाखेरि चाहिँ मैले त्यो इन्भाइरोमेन्ट महसुस गरेको छु। र हाम्रो मान्छेहरू चाहिँ धेरै ब्याकवर्ड छ आफ्नो धर्ममा भनेर चाहिँ त्यहाँ सेन्टर खोल्यो भने चाहिँ अब हाम्रो जसलाई पनि, किनभने हाम्रो त्यो सेन्टर चाहिँ फ्री अफ कस्ट हो। हाम्रो त्यो सेन्टरमा चाहिँ एउटा रेजिस्ट्रेड मेम्बर चाहिँ हुनुपर्छ।
अब पालो भएको छ छोटो विश्रामको।
Punjab State Beer Lucky Bumper, पहिलो पुरस्कार 7 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट र 29 अगस्त।
पन्जाब स्टेट डियर राखी बम्पर 2025 मा 7 करोड विजेता कृष्ण गोपाल। के तपाईँ हौ यसपालिको करोडपति?
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईँले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईँको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्भिस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी च्यानल SK Live News पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK Live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
7 रुपैयाँमा 1 करोड।
केवल 7 रुपैयाँमा 1 करोड?
हो, 1 करोड 7 रुपैयाँमा।
के? 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कन्ट्याक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
गोक 1 उपस्वास्थ्य केन्द्रको भाजपा शक्ति केन्द्र टोलीद्वारा निरीक्षण। भाजपा पुल बिजनबारी गोक मण्डल अन्तर्गत गोक 1 शक्ति केन्द्रका प्रतिनिधि टोलीले गोक 1 ग्रामको उपस्वास्थ्य केन्द्रको स्थलगत निरीक्षण गरेको छ। शक्ति केन्द्र प्रमुख डीबी छेत्रीको नेतृत्वमा भएको निरीक्षण टोलीमा गजेन्द्र राई, सबिन राई, प्रताप राई, सूर्यमान राई, विजय राई, गौतम ठकुरी लगायतको उपस्थिति रहेको थियो। निरीक्षणको क्रममा टोलीले उपस्वास्थ्य केन्द्रकी सिएचओ मन्जिला राईसँग स्वास्थ्य सेवा सम्बन्धी विभिन्न विषयमा छलफल गरेको थियो। ग्रामीण क्षेत्रका नागरिक तथा बिरामीहरू सरकारी स्वास्थ्य सेवाबाट वञ्चित हुन नपरोस् र उपस्वास्थ्य केन्द्रको सेवा अझ प्रभावकारी तथा गुणस्तर बनियोस् भन्ने विषयमा छलफल गरिएको युवा कार्यकर्ता सबिन राईले बताएका छन्। स्थानीय जनतालाई सहज स्वास्थ्य सेवा उपलब्ध गराउन सम्बन्धित पक्षसँग निरन्तर समन्वय गरिने पनि राईले जनाएका छन्। सृजना वृत्त मगरजोङ चियाबारीको एक महत्त्वपूर्ण सभा संस्थाका सभापति नवीन पतझड सिलासको अध्यक्षतामा सम्पन्न भयो। अनुप भित्रीकोठीले सञ्चालन गरेको सभामा आगामी 20 अगस्टको दिन भाषा मान्यता दिवस समारोह पालनबारे चर्चा भयो। सम्बोधनको क्रममा सचिव दिपेन प्रधानले आगामी 20 अगस्त भाषा मान्यता दिवसको अवसरमा नागरी, सम्रेपानी, मलठ, धजे, मगरजोङ लगायत वरिपरिका ठाउँहरूबाट सर्जक महानुभावहरूको उपस्थितिसँगै सान्दर्भिक वार्ता, कविता कथा, गीत, गजल आदि समावेश गरिने बताएका छन्। यसको साथै संस्थाको केही रिक्त पदहरूमा नयाँ सदस्यहरू मनोनित गरिएको छ। यीमध्ये उपसभापति भक्त प्रधान, सहसचिव दावा तामाङ तथा संयोजक शरण राईलाई नियुक्त गरिएको छ। कवि एवं कथाकार नवीन पतझडले संस्थाको पृष्ठभूमिमाथि प्रकाश पारेका थिए भने कोषाध्यक्ष अनुप भित्रीकोठीले आय व्ययको जानकारी गराएका छन्। लिङ्गिया मेरेबुङ ग्राम पञ्चायत अन्तर्गत भट्टीधुरा निवासी जतिन गुरुङले बेलायतको कोभेन्ट्री युनिभर्सिटीबाट एमएससी इन डेटा साइन्समा मेरिटसहित स्नातकोत्तर उपाधि हासिल गरेका छन्। श्रीमती सञ्जिता गुरुङ तथा श्री डोन गुरुङका सुपुत्र जतिनले लिङ्गिया स्थित हिमालयन वर्ल्ड नर्सरी स्कुलबाट प्राथमिक शिक्षा सुरु गरी रुबेन मेमोरियल स्कुल हुँदै सेन्ट जोसेफ कलेज दार्जिलिङबाट मास कम्युनिकेसनमा स्नातक तथा उत्तर बङ्गाल विश्वविद्यालयबाट सोही विषयमा स्नातकोत्तर गरेका हुन्। डेटा पत्रकारिता मार्फत डेटा विज्ञानप्रति रुचि बढाएका जतिनले बेलायतमा आंशिक छात्रवृत्ति समेत प्राप्त गर्दै अध्ययन पूरा गरेका हुन्। उनले आगामी दिनमा डेटा वैज्ञानिकका रूपमा सफल करियर निर्माण गर्ने लक्ष्य राखेकी छिन्। लिङ्गिया मेरेबुङ ग्राम पञ्चायतका प्रधान निमेश नेम्बाङले जतिनको उपलब्धिले क्षेत्रको गौरव बढाएको बताउँदै उनलाई तथा उनको परिवारलाई बधाई र शुभकामना व्यक्त गरेका छन्। रेलिङ कैजले समष्टि अन्तर्गत झेपी गुर्दुममा गोर्खा जनमुक्ति मोर्चाको सांगठनिक सभा सम्पन्न गर्दै नयाँ शाखा गठन गरिएको छ। समष्टि नेता दीपक छेत्रीको अध्यक्षतामा सम्पन्न सभामा संयोजक द्वय निर्मल गुरुङ र मुकेश पोखरेल सहित फुर्बा मोक्तान, नारी मोर्चा केन्द्रीय समिति सदस्य शशि डोमा भुटिया लगायतको उपस्थिति रहेको थियो। यसै क्रममा भागोप्रमो परित्याग गरी स्थानीय आठ परिवार गोजमुमोमा औपचारिक रूपमा प्रवेश गरेका छन्। सभामा क्षेत्रीय विकास, जनहितका मुद्दा तथा संगठन सुदृढीकरणबारे छलफल गर्दै जनसेवामा सक्रिय भएर अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। कालेबुङका कराते खेलाडीले दिल्लीमा जिते दुई काँस्य पदक। नयाँ दिल्लीको तालकटोरा इन्डोर स्टेडियममा आयोजित 20औँ All India Independence Cup Karate Championship 2026मा कालेबुङका खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्दै दुई काँस्य पदक जितेका छन्। सुसान कराते डो एकाडेमीका मेघुर पाल्देन तामाङ र होर्बन राईले आआफ्नो कुमिते विधामा काँस्य पदक हासिल गरेका छन्। प्रतियोगितामा एकाडेमीका चार खेलाडीले सहभागिता जनाएका थिए। मुख्य प्रशिक्षक सिहान सुशान्त थापाले खेलाडीहरूको उपलब्धिप्रति खुसी व्यक्त गर्दै आगामी दिनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडी उत्पादन गर्ने लक्ष्य रहेको बताएका छन्। माथिल्लो सिरुबारी तामाङ संस्थाको आयोजनामा स्थानीय बासिन्दालाई लक्षित गर्दै निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न भएको छ। "तपाईँको स्वास्थ्य हाम्रो प्रतिबद्धता" भन्ने नाराको साथ आयोजित शिविरमा विशेषज्ञ चिकित्सकद्वारा सामान्य स्वास्थ्य, आँखा तथा कान परीक्षण, रक्तचाप, ब्लड सुगर र कोलेस्ट्रोल जाँचसँगै आवश्यक चिकित्सकीय परामर्श प्रदान गरियो। शिविरमा स्थानीयको उत्साहजनक सहभागिता रहेको थियो। कार्यक्रमबारे संस्थाका सचिव दीपङ्कर गुरुङले जानकारी दिएका छन्।